कृष्ण प्रसाद भट्टराई पहिलो वक्ता हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको। पुरुष व्यक्तिगत स्वार्थ नभएको नेपालमा यदि कोही राजनीतिज्ञ छ भनेर हामीले खोजी गऱ्यौँ भने कृष्ण प्रसाद भट्टराई भनेर भन्छ। मेरो पत्रकारिता व्यवसायिक पत्रकारिता हो। मेरो पत्रकारिता देश र जनताप्रतिको समर्पित हो। मेरो जीवनमा मैले रेडियो कार्यक्रम चलाएको 10 वर्ष भयो, एक दिन पनि मेरो कार्यक्रम बन्द भएको छैन। मेरो विवाह भएको दिन पनि मैले श्रीमतीलाई घरमा राखेर म बिहान 4 बजे उठेर रेडियो कार्यक्रम सञ्चालन गर्न काठमाडौँ आइपुगेको मान्छे। 1 एकान 2 दुना 4, 1 एकान 2 दुना 4, होइन? 2 दुना 4 हो, सरी है सर, फेरि टोल बन्ला धेरै होइन। 1 एकान 2 2 दुना 4, 2 सरी 2 एकान 2 2 दुना 4, 2 एकान 2 2 दुना 4 है। र सङ्गीतले धेरैको मन जितेको हुन्छ। आज यो हलमा पनि यो गीतले धेरैको मन जितेको छ, धेरैको मन छोएको छ। त्यसैले म यो गीतमा अभिनय गर्ने, यो गीत गाउने र यो गीत उत्कृष्ट गीत बनाउनको लागि काम गर्ने सम्पूर्ण टिमलाई सर्वप्रथम म बधाई र सर्वप्रथम शुभकामना दिन चाहन्छु। भद्रकुमारी घले समाजसेवाको एउटा प्रतीक हो। मान्छेले जीवनमा समाजसेवा किन गर्ने? समाजसेवाको कारण र आधारको बारे हामीले धेरै बहस गऱ्यौँ, तर जो मान्छे वास्तविक समाजसेवी, जसले मन जित्नको लागि, देश र जनताको लागि, गरिब असहाय दुखीको लागि कुनै स्वार्थ नराखिकन, कुनै व्यक्तिगत छ नि महत्त्वाकांक्षा नराखिकन काम गर्ने मान्छेलाई मात्रै समाजसेवी भन्न सकिन्छ। भद्रकुमारी घले त्यस्तो एउटा समाजसेवी हो जसले गरिब असहाय दुखीको लागि र समाजमा रूपान्तरण गर्नको लागि समाजसेवीको रूपमा परिचित अनुहार हो। त्यसैले आज उहाँ यहाँ हुनुहुन्न, तर पनि उहाँप्रति म सम्मान प्रकट गर्न चाहन्छु र यो टिमले एउटा भद्रकुमारी घलेलाई सम्झेर उहाँको एउटा जीवनको जुन यात्राको बारेमा जुन गीत बाहिर ल्याउनु भयो, तपाईँहरू सबैलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। विष्णुमाया पौडेल प्रेजेन्टर पनि हो, गायिका पनि हो र मोडल पनि हो। उहाँको बहुआयामिक रूप छ क्या मान्छेको, हरेक मान्छेको हरेक रूप हुन्छ। उहाँसँग सबै कला छ, उहाँसँग गला पनि छ। मान्छेसँग कला र गला प्राप्त गर्ने एउटा व्यक्तित्वको भाग्यमानी हुन्छ। सबै व्यक्तिमा त्यो गुण हुँदैन, तर उहाँसँग सबै गुण छ। त्यसैले उहाँ राम्रो अभिनय पनि गर्नुहुन्छ, राम्रो अन्तर्वार्ता पनि लिनुहुन्छ, राम्रो प्रेजेन्टरको रूपमा पनि नेपाली दर्शक सामूहमा परिचित हुनुहुन्छ। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्नुहुन्छ। आजको कार्यक्रमका विशिष्ट व्यक्तित्व, नेपाली राजनीतिका अत्यन्त असल व्यक्ति पूर्व मन्त्री भूषणदास प्रधानज्यू, मञ्चमा आसीन समाजसेवी गण्यमान्य प्रतिष्ठित व्यक्तित्वहरू, महिला तथा सज्जन उपस्थित सम्पूर्ण हलमा गीत र सङ्गीतलाई माया गर्ने सबैलाई म एकमुष्ट स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालमा धेरै गीतहरूको चाहिँ यहाँ विमोचन पनि गरियो। रिपोर्टर्स क्लब नेपालमा धेरै राजनीतिको चिरफार पनि गरियो। रिपोर्टर्स क्लब नेपालमा धेरै किसिमको घटनाक्रमले पनि इतिहासलाई एउटा बिउत्याउने, सम्झाउने काम गरेको छ क्या। मैले 25 वर्ष अगाडि स्थापना गरेको रिपोर्टर्स क्लब आज म ती एउटा मूर्धन्य नेपाली राजनीतिको व्यक्तित्वलाई सम्झाउन चाहन्छु, कृष्ण प्रसाद भट्टराई। कृष्ण प्रसाद भट्टराई पहिलो वक्ता हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको र रिपोर्टर्स क्लब नेपालको उहाँले उद्घाटन गर्दाखेरि भन्नुभएको थियो, ऋषि बाबु, म त्यतिखेर भर्खरको थिएँ, म त्यतिखेर नेपाली पत्रकारिता भर्खर आएको थिएँ र उहाँले मलाई भन्नुभएको थियो, ऋषि बाबु तपाईँ पत्रकारिता गर्न सक्नुहुन्छ, तर सफल र असल पत्रकारिता बन्नको लागि चाहिँ धेरै चुनौती छ भनेर भन्नुभएको थियो। म उहाँलाई सम्झेर आज कृष्ण प्रसाद भट्टराई जस्तो नेपाली राजनीतिका सन्त नेता, सन्त पुरुष, व्यक्तिगत स्वार्थ नभएको नेपालमा यदि कोही राजनीतिज्ञ छ भनेर हामीले खोजी गऱ्यौँ भने कृष्ण प्रसाद भट्टराई भनेर भन्छौँ। उहाँको कुनै स्वार्थ थिएन जीवनमा, उहाँले पैसा कमाउनु भएन। कतिपय नेताहरू त्यस्तो नेता पनि छन् देशमा। मनमोहन अधिकारीसँग मेरो निकै निकटता पनि रह्यो, उहाँसँग मैले काम पनि गरेँ, उहाँको अन्तर्वार्ता पनि रिपोर्टर्स क्लब नेपालको दोस्रो वक्ता हुनुहुन्थ्यो मनमोहन अधिकारी। पहिलो कृष्ण प्रसाद भट्टराई, दोस्रो मनमोहन अधिकारी।
र मनमोहन अधिकारीसँग अहिले मलाई झझल्को लाग्छ, उहाँको काखामा बसेर मैले फोटो खिचाएको रहेछु। उहाँले मलाई काखामा राखेर यति माया गर्नुहुन्थ्यो। र मनमोहन अधिकारीले मलाई भन्नुभएको थियो, ऋषि बाबु, पत्रकारिता चुनौतीपूर्ण पेसा हो, तर इमान्दारिता चाहिन्छ, निष्ठा चाहिन्छ र व्यवसायिक पत्रकारिता चाहिन्छ। आज म यो हलमा उभिएर रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता कृष्णप्रसाद भट्टराई, दोस्रो वक्ता मनमोहन अधिकारीलाई सम्झेर भनिरहेको छु, मेरो पत्रकारिता व्यवसायिक पत्रकारिता हो। मेरो पत्रकारिता देश र जनताप्रतिको समर्पित हो र मेरो पत्रकारिता सिस्टमप्रतिको पनि हो। जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै मन्त्री बनोस्, मलाई मतलब छैन, तर देशमा विकास हुनु पर्यो। मेरो पत्रकारिता अबको यात्रा, मैले छानेको यात्रा र मैले यसपटकको निर्वाचनमा देशभरि घुमेर मैले पाएको माया, स्नेह र प्रेम भनेको अब मेरो पत्रकारिता देश र जनतामा मात्र समर्पित हुनेछ। यो देशको भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने र सम्पूर्ण नेपाली जनतालाई खुसी सन्तुष्टिका साथ यही देशमा एउटा स्वाभिमानको साथ बाँच्न सक्ने वातावरण सिर्जना गर्ने मेरो दायित्व, मेरो पत्रकारिताको यात्राको सुरुवात हो। अब म सबैभन्दा बढी बोल्छु, बिहानदेखि बेलुकासम्म रेडियोमा टेलिभिजनमा कराउँछु, सोसियल मिडियामा लेख्छु। र मलाई अस्ति रामचन्द्र पौडेलले भन्नुभयो, तपाईँको रेडियो कार्यक्रम मैले सुनेको 10 वर्ष भयो ऋषि धमलाजी, तपाईँ एक दिन पनि बिरामी भएको मैले सुनिनँ र तपाईँ 10 वर्ष लगातार प्रत्येक दिन कसरी बोल्नुहुन्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। आजसम्म मेरो जीवनमा मैले रेडियो कार्यक्रम चलाएको 10 वर्ष भयो, एक दिन पनि मेरो कार्यक्रम बन्द भएको छैन, एक दिन पनि। म अमेरिका जाँदा होस्, बेलायत जाँदा होस्, म क्यानाडा जाँदा, भारत, चिन, म तीबाट कार्यक्रम सञ्चालन गर्छु। र मैले टेलिभिजन कार्यक्रम चलाएको आज 5 वर्ष भयो, जनता जान्न चाहन्छन् कार्यक्रम एक दिन पनि मैले रिपिट गरेको छैन। र म एउटा यस्तो मान्छे हो, मेरो विवाह भएको दिन पनि मैले श्रीमतीलाई घरमा राखेर म बिहान 4 बजे उठेर रेडियो कार्यक्रम सञ्चालन गर्न काठमाडौँ आइपुगेको मान्छे हो। मेरो जीवनको पत्रकारिताको यात्राको कुरा गर्दाखेरि त्यसैले म सम्पूर्ण जनतालाई जहिले पनि अभिनन्दन गर्न चाहन्छु। मेरो पत्रकारिता जनताको लागि हो। त्यसैले आज यो गीत 1 2 1 1 1 2 दुना 4, 1 1 2 दुना 4 होइन, 2 दुना 4 हो सरी है सर, फेरि यहाँ टोल बन्ला धेरै होइन। 1 1 1 2 2 दुना 4, 2 सरी 2 1 2 2 दुना 4, 2 1 2 2 दुना 4 है, 2 2 1 2 2 दुना 4। यो गीत अत्यन्त राम्रो छ। यस कारणले तपाईँहरू सबैलाई थाहा छ, यो गीतको कुरा गर्दाखेरि नेपालमा नारायण गोपाललाई म अहिले पनि सम्झिरहन्छु। नारायण गोपालको मृत्यु हुँदाखेरि म एसएलसीको तयारीमा थिएँ। 2048 साल, 2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। भर्खर नेपालमा चाहिँ प्रजातन्त्र आएको थियो। राति 11 बजे रेडियो नेपालबाट एउटा समाचार आयो, स्वर सम्राट नारायण गोपालको मृत्यु भयो। त्यसपछि म रातभरि सुतिनँ र मैले रातभरि रेडियो नेपालमा नारायण गोपालको गीत सुनेर म बिहान उहाँलाई श्रद्धा सुमन अर्पण गर्न, श्रद्धाञ्जली अर्पण गर्न पुगेको थिएँ। त्यसैले गीत र सङ्गीतप्रति म गायक त होइन, तर पनि गीत र सङ्गीतको बारेमा सबभन्दा बढी बहस गर्ने मान्छे चाहिँ म। धमलाको हमलामा सबैभन्दा गायक गायिकालाई बोलाएर र्याख र्याख्ती पार्ने मान्छे हुँ र रिपोर्टर्स क्लबमा पनि धेरै गायक गायिका र कलाकारलाई बोलाएर बहस गर्ने मान्छे चाहिँ म हुँ। त्यसैले आज यो गीति क्यासेट बाहिर आइरहँदाखेरि यसले दिन खोजेको सन्देश भनेको समाजसेवाप्रति मान्छेको समर्पण, योगदान। गीत र सङ्गीतले मान्छेको मन जित्छ, त्यो मान्छे मात्रै सफल हुन्छ जसले गीत र सङ्गीतलाई प्रेम गर्छ, माया गर्छ, स्नेह गर्छ र गीत र सङ्गीतमा समर्पित भएर काममा एकदम आफ्नो बाटोमा यात्रामा अगाडि बढ्छ, त्यो मान्छे सफल हुन्छ। त्यसैले यहाँहरू सबैलाई म आज यो कार्यक्रम मार्फत यो गीतको सफलताको शुभकामना दिँदै तपाईँहरूले यो टिमले यस्तो छ एउटा सामाजिक उत्प्रेरक र सामाजिक विषयवस्तुमा पनि गीतहरू लेख्नुपर्छ। गीत भनेको मनोरञ्जनको लागि, प्रेम र रोमाञ्चको लागि मात्रै होइन।
गीत भनेको समाज सेवा पनि हो र समाज सेवा गर्ने मान्छेहरूको लागि एउटा प्रोत्साहन पनि हो। गीत भनेको सबै क्षेत्रको विधाका मान्छेहरूका राम्रा नराम्रा हरेक पक्ष हुन्छन् मान्छेको जीवनमा, तर गीत र सङ्गीत सबैको लागि, सबै मान्छेको लागि, मानव जातिको लागि प्रिय भएको छ, सबैको लागि। त्यसैले गीत र सङ्गीतमा लाग्ने मूर्धन्य व्यक्तित्वहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै, नेपाली गीत र सङ्गीत अब एउटा सगरमाथाको शिखरतिर लम्किरहेको छ। नेपाली गीत र सङ्गीतले अब नेपाली जनताको मन जितिरहेको छ। त्यति मात्रै होइन, नेपाली गीत र सङ्गीतले विश्व बजारलाई पनि खोजिरहेको छ र नेपाली गीत र सङ्गीत अब नेपालको र नेपालीको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि प्रिय बनिरहेको छ नेपालका गायक गायिकाहरू र गीत, नेपालका गीत लेख्ने लेखक, गीतकार र सङ्गीतकारको कुरा गर्नु। त्यसैले हामीले एउटा बहस अब सिर्जना गर्नै पर्छ। मेरो एउटा सङ्कल्प छ। मैले धेरै राजनीतिक विषयवस्तुमा बहस गरेको छु। आर्थिक, सामाजिक र सोसल एजेन्डा मात्र होइन, गीत र सङ्गीतमा पनि लगातार बहस गर्ने प्रण गर्दै, कलाकारहरूलाई पनि उचित सम्मान गर्दै र नेपालको गीत र सङ्गीतमा लाग्ने मूर्धन्य व्यक्तित्वहरूको लागि पनि ऋषि धमलाले जनता जान्न चाहन्छन् कार्यक्रममा बोलाउने प्रण गर्दै यहाँहरूलाई म धेरै धेरै अभिनन्दन गर्दै आजको कार्यक्रमबाट म ऋषि धमला बिदा हुन चाहन्छु। यहाँहरूको प्रगति र उन्नति चाहन्छु र गीत र सङ्गीतलाई माया गर्ने मान्छे सफल हुन्छ। मलाई लाग्छ तपाईँ यसै पनि सफल हुनुहुन्छ, झन् तपाईँको प्रगति उन्नति अगाडि बढोस्। आजको यो टिमले जुन किसिमको गीत बाहिर ल्याएको छ, यो गीत।